Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी निकेत भाईको बिहाको निम्ति धनकुटा सिन्धुवा गइरहेको छौँ, तर आज हाम्रो धरानसम्म मात्रै यात्रा हुन्छ। के कसो हुन्छ बाटोमा देखाउँदै जानेछ, हेर्दै जानु होला। अहिले चाहिँ हामी कहाँ पुग्यौँ भन्दाखेरि चाहिँ भर्खर मात्र बनिएको हाम्रो I love Changtong. हेर्नुहोस् गाइस, एकदम राम्रो बनिएको छ र हामी त्यहाँ पुगिसकेका छौँ।
कुन्तु म्याडम झर्दैछ, कुन्तु म्याडम।
Hi guys.
ब्लगरहरू बेसी छ गाइस हाम्रो त फेरि हो। यता के भयो ब्लगर त? यता पनि म्याडमै हो, यता पनि हुनु नसकेको ब्लगरै हो, यता पनि ब्लगरै हो है, ब्लगरै हो, यता पनि डुप्लिकेट ब्लगर हो यो।
अघि एउटा भिडियो पोस्ट भएको छ, भिडियो सेयर गरौँ होला प्लिज।
गाइस अब हामी यहाँ लागेको होइन, अहिले हामी माथि आइसकेको छौँ। बरबटे फाटक, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा गाडी इधरमै प्रभुको आशिष, यता है ड्राइभर प्रो, यता निकेतको, यता हामी भयो, यता टट्टै, यता पेले भाइ।
सुजय त्यसलाई के हाल्यो
ल गाइस अहिले चाहिँ सिमानामा चिया खानु रोकिरहेछ, चिया खाजा। यता हजुर चिया
उहाँ हौ चाहिँ।
यता हाम्रो दोकानदार खै चिया ए पाएछ त दोकानदारको चिया पनि यहाँ हौ। काकीले अघि हेरेर आइसकेको छ, के रहेछ हौ के हो नि। ल गाइस यो चाहिँ सिमानाबाट भ्यू हेर्नुहोस्। यहाँ तल चाहिँ देख्दै गरेको जग्गा चाहिँ भयो माने भन्ज्याङ। ए अँ यो माने भन्ज्याङ, ए यताबाट गएको नि त अस्ति हामी है, चित्रे हो। दामी भएको छ मौसम कि, तर यो बादलले गर्दा कञ्चनजङ्घाहरू देखेको छैन। अब कञ्चनजङ्घा यता देख्छ।
अमुल यो दिव्यांशलाई के भयो?
यहाँ खाँदैछ केटाहरूले हो। ए भाइ इधर सुजु चाय कस्तो छ सिमानाको चाय?
एकदम बढिया दामी।
मुहीबाट दामी देख्दैछ माने भन्ज्याङहरू।
गरी
यहाँ आलु मगाइरहेछ सुजुले। ऊ
खाँदिनस् आलु?
बढिया, मलाई पनि दिने एउटा आलु,
खाए ल।
आलु भुजा गाइज। खै त खाँदैनस्?
खाँदैछु, बनाउनु।
चाटो यो
यता पनि छ आलु भुजा खाने केटाहरू। बिकाइ छ बिकाइ बिकाइ। गाइज अब चाहिँ भान्सा काट्नु लागि यहाँ हामी बसिरहेको छौँ सबैजना। अहिले भर्खर पशुपतिबाट यता नेपाल छिरिसकेको छौँ। के भएछ यस्तो हो नि अन्त। गाइज अहिले चाहिँ हामी यहाँ भान्सारमा छौँ। भान्सा काटाइ हाम्रो कागज हुँदैछ। के छ यहाँ बोर्ड? पशुपति नगर भान्सार कार्यालय। टक्कै गाइज एउटा गाडीको अलिकति प्रब्लम भयो, आरसी बुक चाहिँ जेरोक्स लिएको थिएछ, अनि त्यो भएर मानेको छैन। गाइज यो चाहिँ कन्यामको अलिकति हल्का भ्यू गाइज। यो चाहिँ भित्रदेखि घोडी पनि रहेछ। खास पोइन्ट I love you. Kanyam कि कन्याम मात्रै हो, कन्याम मात्रै रहेछ गाइज। फोटो खिच्नेको भिड 360 ठन्डा। यो चाहिँ यहाँ हाम्रो यहाँ सानसानो स्काउट रहेछ, स्काउटकोहरूले बाँडेको रहेछ। यो चाहिँ बाँडेको खाएको, यो चाहिँ किनेर खाएको होइन गाइज। के हो यो चाहिँ?
यो त हल्का कोल्ड ड्रिङ्क है, यो हाम्रो अनिस भाइले त।
कसले किनिदियो यो चाहिँ?
ओ खान्छ भयो।
भयो भयो। यो डस्टबिन पनि पुरै बोकेर। ल thank you. कहाँ यहाँ दिएको?
निकेतले राम्रो मिलाएको छ है, बेहुलाले राम्रो मिलाएको छ है।
निकेतको थ्रुबाट होइन यो।
खोक्राको जुस खाएर मजा आयो भन्छ। यो अहिले हामी कहाँ छौँ भन्दाखेरि चाहिँ बिर्तामोड पुग्न आँटेको छौँ। बिर्तामोड
स्वागत गरिरहेको थियो हो, यसलाई कोल्ड ड्रिङ्क्सहरू दिइरहेको छ, एकदमै स्वागत गरिरहेको छ।
सेल्फी हान्नु थालिसक्यो, बडा सेल्फी हान्दैछ। जाउँ जाउँ जाउँ। लगाइस अब चाहिँ यो ठन्डा जुस सुस खाएर होइन लागेको हामी चाहिँ। अब हाम्रो अझै खानाको मेलो बाँकी नै छ, 12 नागिसकेको छ, भोक लागिसकेको छ। यहाँ हाम्रो अङ्कललाई पनि निकै भोक लागेको छ।
एकदम साह्रो।
अब हामी अलिकति पर गएर खानासाना हुन्छ गाइस, त्यहाँनिर भेट। ल अब चाहिँ खाना खाने मेलो जस्तो छ।
लज भनेको छ, लजतिर त हप्ता हुँदैन भाइ फेरि।
यहाँ सोध्नु गएको छ, अघि चारवटा दोकानमा बसेको सोधेको, खाना पाएको छैन। यहाँ फेरि गएको छ सोध्नु।
सिधै भरे बेलुका धरानमा खाँदा पर्छ अब खाना।
ल गाइस अब चाहिँ खानाको मेलो। आमामामा गरम रहेछ नि हौ। यहाँ पनि झर्दैछ सबैजना। खानाको मेलो। अहिले हामी दमकदेखि कति 14-15 किलोमिटर अगाडि छौँ, पुग्नुको लागि त्यति छ। इधर इधर इधर। लु गाइस यहाँ खाना पाएको छ, तर 5वटा मात्रै। यहाँ आधीले खान्छ, आधी फेरि अझै उता जान्छ गाइस। पहिला हामी यहाँ यतिजना बसेको छौँ, यो होइन, यो अब जाँदैछ मान्छे लगेर अझै आधी। फर्स्ट खानेहरू हामी, यो हाम्रो फर्स्ट खानेहरू हो, खाना आउँदैछ अब। फाइनली हामी यहाँ के भन्नु, अब आजको बसाइ यतातिर हो। कता भन्दाखेरि चाहिँ यहाँ गाइस, यहाँ चाहिँ ट्रेनिङ सेन्टर रहेछ। आजको बसाइ चाहिँ यतै हो। हाम्रो गाडीहरू पार्क भइसकेको छ, कम्पाउन्ड दामी नै छ यतिको गाइस। सट्ट हेर्नुहोस् गाइस, वाउ दामी छ। यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ धरानमा हो, तर धरानको चाहिँ कुन चाहिँ चेपमा बसेको छु भनेर चाहिँ मलाई थाहा छैन गाइस। दामी रहेछ गाइस जग्गा चाहिँ। यो चाहिँ ट्रेनिङ सेन्टर रहेछ हो, मजाको नै छ र पनि यो अब क्या। यहाँबाट झट्टै माथि हो, फेरि माथिबाट हेर्दा गाइस यो माथि आयौँ हामी हो। यहाँबाट चाहिँ यस्तो रहेछ टक्कै गाइस, सट्टै त्यहाँ हाम्रो गाडीहरू हो। यतातिर क्लासरुमहरू होला, अन्त अब सुत्ने ठाउँहरू होला गाइस। सबैजना आइसक्यो क्रस मजाको, दामी दामी। ल गाइस अब चाहिँ रुममा आइपुग्यौँ। ए रुम सुजु विवेक केटाहरू बसिसकेको छ गाइस। अब सुत्नु मात्रै बाँकी छ। खाना नखाँदा पनि हुन्छ, खाएर आएको होइन सुजु? बेहुलाहरू अर्कोपट्टि रुम, अर्को रुम यता छ, अर्को रुम यहाँ पनि जेन्ट्सै छ। र यो रुम नम्बर 3 यहाँ चाहिँ लेडिज छ, लेडिज। यहाँ चाहिँ क्लासरुम पनि रहेछ। यस्तो छ, राम्रै छ, फ्यानहरू राम्रै छ। इधर में गाडी धोराए भनेको जस्तो क्या, यहाँ गाडी धुवाइ हुँदैछ। अब यहाँ डेकोरेसन गर्ने अरे हो। यस्तो छ अवस्था राति हुँदो गाडी धुवाइ। टाइम चाहिँ कति भयो, 9 बज्न आँटेको छ गाइस। पानी सानी धुवाइ सबैजना यहाँ हावा खाँदैछ, खानापिना भएर पनि दामी छ गाइस। राति पनि राम्रो देखिँदो रहेछ हो। अवस्था चाहिँ यस्तो छ है, यस्तो गर्दैछ गाइस राति हुँदो।
यो उकिँदैन होला है।
खै बेहुलाको त यस्तो हुँदैछ है। के गरेको हो गाइस यो झिलिली? फुलको कमी, फुल बनाउँदैछ है, कमीको कारणले गर्दा।
रानो